माधुरीजी नमस्ते नमस्ते।
हजुर हजुर, अब हजुर बिजी भइहाल्नु भयो, हामी त लाटो जस्तो भएर बसेछौँ भनेको छैन, हाम्रो जाने ठाउँ कहीँ भने जस्तै के।
बिहोस् डाक्टर। म त यस्तो बिजोग भयो नि माधुरीजी आज त, आम्मामामा यति धेरै गाडीमा हिँड्यो। अस्ति पुरै धबेडी भएर 5 बजे हस्पिटलमा जोइन भएँ, त्यसपछि 12 बजे डिस्चार्ज भएर आएर हिजो बेलुका पुरै प्लान भएर काठमाडौँको साथीहरूसँग भेटेर आज बिहानै फेरि जुरुकै उठेर हिँडेको हामी।
हजुर, हस्पिटल किन बस्नु भएको?
तपाईँलाई म अहिले पछि भिडियो पठाइदिन्छु ल। अब मैले यहाँ भिडियो पठाएँ भने त अब यहाँ मान्छेलाई बेकारमा तर्सिन्छ होइन।
अझै
तपाईँलाई म भिडियो पठाइदिन्छु, त्यसपछि मात्रै तपाईँ हेर्नु न, अनि थाहा हुन्छ।
त्यही त होइन, हजुरको कल नै आएको रहेछ, तर यहाँ राति भएकोले गर्दा मैले थाहै पाएन। मैले हिजो गरेको थिएँ, हजुरलाई उठाउनु भएन।
म त यति धेरै तनावमा थिएँ, यति धेरै तनावमा थिएँ।
होइन होइन, बुझेँ मैले, अहिले कुरो बुझेँ के अरे। मिलेसम्म अहिले एकछिनमा हामी गफ गरौँला नभए।
ओके, मैले तपाईँलाई त्यहाँ पठाएको पनि छु, त्यसमा गफ गर्नु ल।
हजुर
मैले बिहान अल्पलाई पनि फोन गरिसकेँ, अनि हाम्रो डायमन्डलाई पनि कल गरिसकेँ, यताउता गरिसकेँ।
हजुर
मैले तपाईँलाई पनि गरेको, तपाईँ अनि हाम्रो आङचिरिङजीलाई पनि गरेको छु होइन।
हजुर
अनि अब त्यो उहाँहरूलाई भन्ने कुरा मैले त्यहाँ भोइस मेसेजमा भनिसकेको छु कि अब त्यहीँ बुझिदिनु होला त्यो कुराहरू चाहिँ।
हजुर हजुर
अब अहिले म तपाईँलाई ठ्याक्कै यहाँ हामी 10 जनाको टोली छौँ है।
हजुर हजुर।
अब ठ्याक्कै यहीँ छु भन्ने होइन, हामी सडक क्षेत्रबाट झन्डै माथि कहाँ कहाँ छौँ, हिँड्दै आएको आधी बाटोमा गाडी बिग्रियो हाम्रो।
एहो,
अनि हामीले बजारबाटै मासुहरू चाहिँ किनेर ल्याएको थियौँ। दिनभरि के खाएको छैनौँ क्या हामीले, दिनभरि के खाएको छैन। त्यसपछि भाइहरू भोकाएको छ, बाहिर छ, मेरो मिसेसलाई एकदम गाह्रो भएको छ होइन। त्यसपछि हामी चाहिँ म
भाउजूको अलि लुक आफ्टर गर्नु चाहिँ
के गर्ने अब बाध्य छ अहिले। मैले पकाउँदैछु, अब भाइहरूलाई बिचरा अब आफै पकाउने आफै खानुपर्छ, यहाँ गाह्रो पनि छ उनीहरूलाई पनि। त्यही भएर अब ठिक छ, राम्रो छ माहौल त यस्तो एक्सिलेन्ट छ नि, छोडिदिनु
के भन्नु, गजब छ गजब छ, हेरिरहेको छौँ हामीले तपाईँहरूको अपडेटहरू। तपाईँको हाम्रो तपाईँलाई सपोर्ट गर्ने साथीहरूले आफ्नो न्युज मार्फत, आफ्नो च्यानल मार्फत अपडेट गरेका भिडियोहरू हेरिरहेका छौँ हामीहरूले, माहौल बुझिरहेका छौँ हामीहरूले, एकदमै गजब छ।
एक्सिलेन्ट। सबैले भन्छन् उम्मेदवार तपाईँको मात्रै मुख देखाइदिनुहोस्, मुख देखाइदिनुहोस्, मुख देखाइदिनुहोस्, त्यति भन्छन्।
हजुर
त्यही भएर आज तपाईँको डाँडै डाँडा। मलाई कस्तो भयो भने म एकदमै हैबुङको डाँडा रहेछ माधुरीजी।
हजुर
अनि त्यो तपाईँको काठमाडौँबाट 37 किलोमिटरमा तपाईँको सिन्धुकोट यहाँ जोडिन्छ होइन।
हजुर।
यति विकट बनाएर राखेको छ, तपाईँ देख्नुभयो भने दङ पर्नुहुन्छ। तपाईँको दोलखा जिल्ला र हाम्रो सिन्धुपाल्चोक त कति विकास भएको भने एक नम्बर त हाम्रो क्षेत्रमा।
अब गर्नुपर्छ। अब हजुर त्यो ठाउँमा पुग्नु भएको छ, हेर्नु भएको छ, भौगोलिक हिसाबले बुझ्नुभयो। अब त्यहाँको सम्पूर्ण कुराहरू मान्छेहरूसँग फेस टु फेस मिटिङ भयो हजुरको, त्यस पछाडि अब खाका तयार पार्दै जाने हो, अनि भोलि कसरी काम गर्ने भन्ने हिसाबको कुरोले त गति लिइहाल्छ नि।
गजब पनि त्यही हाम्रो एजेन्डाहरू यहाँको मिल्ने मिल्ने एजेन्डाहरू हामीले बनाइसकेका छौँ होइन।
हजुर
तैपनि अब यहाँको एजेन्डा हामीले थप्ने हो,
एकदम एकदम।
यहाँको एजेन्डा थप्ने हो क्या
अहिलेको एजेन्डा भनेकै तपाईँको घर दैलो गरेर जनताहरूसँग बुझ्ने हो र उहाँहरूका मागहरू, उहाँहरूलाई आवश्यकता तत्कालीन अवस्थामा राज्यले पुरा गर्न सक्ने अवस्था कुराहरू के के छन्, के के भनेका छन् भन्ने हिसाबको कुराको लिस्ट बनाउने अनि त्यस पछाडि गर्ने हो क्या।
म नि एकदम सही
हजुर त्यसो गर्नुपर्छ। एकदम ठिक छ, उत्कृष्ट उत्कृष्ट भइरहेको छ। अजयजीलाई कहिले माननीय अजयजी भनेर कहिले भन्न पाइन्छ भन्ने पर्खाइमा छौँ हामी त।
छिट्टै अब एक महिनाभित्रमै माननीयजी भन्न पाइहालिन्छ अजयजीलाई।
हो।
स्याबास स्याबास। ल
सबैभन्दा हामीलाई सपोर्ट गर्ने ध्रुवजी हुनुहुन्छ है उहाँ, ध्रुव ढकाल।
हजुर, ल ध्रुवजीलाई धेरै धेरै, ध्रुवजी लगायत हजुरको टोलीमा खटिनु हुने सबैजनालाई दिलदेखि एकदम धेरै धेरै धन्यवाद है। ल हजुर
पनि एकदम आशीर्वाद शुभेच्छाको लागि धन्यवाद है हाम्रो तर्फबाट।
अनि रेड सङ्गठनको जिल्ला ऊ होइन,
सचिव
हजुर हजुर,
जिल्ला सचिवमा हुनुहुन्छ। अनि मेरो चाहिँ हरेक कुराको लागि उहाँ खटाउनु भएको छ। उहाँ लगायत 3जना साथीहरू हुनुहुन्छ सुरक्षाको लागि चाहिँ हामी 3जना चाहिँ सँगसँगै हुन्छौँ।
एकदम एकदम। उहाँहरूले उहाँहरूको क्षेत्रबाट गरिरहनु भएको छ, हामीहरूले हाम्रो क्षेत्रबाट गरौँला। त्यसमा चाहिँ अब we will work together है।
बब्बाल बब्बाल गरिदिनु भएको छ माधुरीजी, बब्बाल।
हजुर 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 हजुर, ठिक छ ठिक छ, एकदम एकदम ठिक छ।
अब अहिले यस्तो छ माधुरीजी, तपाईँलाई अपडेट गरौँ होइन।
हजुर
हामीसँग अहिले लगभग 3टा गाडी छ लगभग होइन।
हजुर हजुर
हाम्रो एउटा गाडी, हामी गाडी यहाँ बिग्रेको छ बाटोमै, त्यहाँदेखि हामीले फान्टाङ फुन्टुङ स्पिकर भाँडो सबै काँधमा बोकेर आएको, यत्रो बाटो उकालो होइन, जङ्गलको बाटो।
हजुर। बिचराहरू हेर त।
ए मेरो विशेष त फर्केर जान्छ, सास लागेर हामी त्यत्तिकै त्यस्तो भयो क्या।
हजुर
बल्ल बल्ल हामी यो डेस्टिनेसन आउनु, यहाँ आउनलाई 1 घन्टा लाग्यो कि हामीलाई ठ्याक्कै।
हजुर हजुर
यहाँ आइसकेपछि जस राहतको महसुस भयो, आनन्द भयो। अब भोलि बिहान हामी चाहिँ झर्छौँ मेलम्ची बजार, त्यसपछि हामी घर दैलो गरिहाल्छौँ त्यहाँबाट होइन।
हजुर
अब बाँकी कुरा चाहिँ म तपाईँलाई मजाले वाट्सएपमा भन्छु नि माधुरीजी।
हजुर, एकदम एकदम एकदम। तपाईँ अहिले यो लाइभ इन्ड गर्ने बित्तिकै मिल्छ भने एकचोटि कल पाऊँ हजुर, एकदम कुरै गर्नुपर्ने छ मलाई।
यो हस् हस् हस्, अब यो सबैको कारण तपाईँहरू हो भन्ने कुरो थाहा होला फेरि होइन?
होइन होइन, एकदम त्यो त छँदैछ, त्यसमा कुनै उ नै छैन होइन।
होइन, मलाई यस्तो एक्टिभली बनाउने, अब देशको विषयमा लड्नुपर्छ गर्नुपर्छ भन्ने चाहिँ तपाईँहरूको साथ सपोर्ट नपाएको भए सायद म यो ठाउँमा चाहिँ आउँदिनँ होला। त्यही भएर पनि मलाई आज धेरै दिन भयो लाइभ नबसेको, अनि यसपछि तपाईँलाई यसो अपडेट पनि दिउँ न भनेर म लाइभ बसेको।
हजुर हजुर।
फेरि वाइफाई पनि राम्रो टिप्दो रहेछ क्या यहाँ चाहिँ।
ए ओके ओके।
त्यो भएर पनि मैले माथि यसो तपाईँसँग मैले गफ गरेँ नि। अरू कोही छ तल साथीहरू तान्नुपर्ने?
म हेर्छु, तपाईँ त्यता ध्यान दिनु, ठिक छ, म छु नि उता।
ल ल्याएर यसो डिस्कस यसो गफ गर्दै गरौँ न माधुरीजी।
हजुर
ल ल ल, हस् हस् हस्।
अब त्यो लाइभ खुल्ला हुन्छ, हजुरले कुरा गर्नु न। अनि हाम्रो महरा भाइ है, र ऊबाट ऊ भाइलाई बोल्नु दियो, रबिन महरा, ऊ चाहिँ कहाँबाट हो भने रामेछापबाट हो।
हो, रबिन भाइ पहिलेदेखि आउनु भएको छ हाम्रोमा।
अँ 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 र उसको धेरै योगदान छ बिचरा हाम्रो भाइको।
दाइ, मेरो नमस्कार छ हजुरलाई,
यो यसो धोयो।
स्टिल पनि साथीहरू, हजुरहरू कहीँ नेसनल इन्टरनेसनल जता पनि हजुरहरू सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 सँग बिलोङ्स गर्नुहुन्छ या सिन्धुपाल्चोकबाट तपाईँहरू बिलोङ्स गर्नुहुन्छ भने प्लिज मेसेज लेख्नुहोस् या रिक्वेस्ट पठाउनुहोस्।
रामेछापबाट। हो हो।
फर्स्ट प्रायोरिटी तपाईँहरूको है। तपाईँहरू अहिले सिन्धुपाल्चोकवासीहरू चाहिएको छ अजयजीलाई। सो सिन्धुपाल्चोकवासीहरूले चाहिँ यहाँ मलाई म्यासेज लेख्नुहोस्, यहाँनिर लेखिहाल्नुहोस्, यहाँ सिन्धुपाल्चोक सिन्धुपाल्चोक भनेर म हजुरहरूलाई पिक गरिहाल्छु है त। उहाँ बिजी पनि हुनुहुन्छ, उहाँले अलिक भ्याउनु पनि हुन्न, म हजुरहरूलाई लिइहाल्छु अनि कुरा राखौँला। ल रबिनजी हजुरको कुरा राखौँ न, के छ कस्तो छ माहौल?
अब माथि आउनुको लागि त्यतिकै सिन्धुपाल्चोक, माथि आउनुलाई त्यतिकै तपाईँले सिन्धुपाल्चोक भन्नुभयो भने तपाईँको घरको छेउको के हो सबै सोध्छु नि फेरि, थाहा हुन्छ नि त्यहाँबाट होइन?
हजुर हजुर,
माथि आउनुलाई सिन्धुपाल्चोक मात्रै भन्ने हुँदैन।
दिदी नमस्कार,
नमस्कार रबिन बाबु। हजुर
म रामेछापबाट।
हजुर, म चिन्छु बाबु हजुरलाई।
मलाई चिनिहाल्नुहुन्छ, यहाँ अजय दाईको लाइभमा आउन नपाएर एकदमै बिजोग थियो। अब हाम्रो त अब तपाईँले थाहा छँदैछ, न्युज चाहिँ देखिराख्नु भएको छ, फेसबुकतिर हानेका हानै छन् काङ्ग्रेस एमाले व्यक्तिगत पाइप दिएको दिदी। हिजो अस्ति पानी नखान नपाएर गाग्रीमा बोकेको दुःख देखेर 10 कोइल जति पाइप किनिदिएको थियो।
हजुर।
मलाई त अनि निर्वाचन आयोगले र इलाका प्रहरी कार्यालय डिएसपी कार्यालयले त 2 दिन 3 दिनसम्मलाई त मन्थलीबाट कहीँ पनि जान्दैनन् दिदी।
किन त्यो मान्छेहरूसँग लियो काम लाग्यो भनेर कि के हो र?
होइन, स्पष्टीकरण सोधेर सबै कुरा सोधेर आचार संहिता लागू भइसकेपछि तपाईँले किन यसो गर्नुभयो, के कारणले पाइप बाँड्नुभयो, कहाँबाट ल्याउनु भयो भनेर भन्यो।
हजुर हजुर
सबै कुरा बाउले बल्ल बल्ल छोरालाई उहाँ विदेश पठाइदिए अर्काको देशमा, यसो कमाएर ल्याएर जनता सामु दुई चार पैसा बाँडौँ, गाग्रीमा पानी बोकेको देख्न नसकेर मैले यहाँ दिएको हो भनेर कुराकानी गरेँ।
हजुर
आज पनि 1 घन्टा जति अदा त्यसमा पुलिस प्रशासनले स्पष्टीकरण सोधे, सबै कुरा गरे। मन्थलीबाट अझ काहीँ पनि हिँड्न दिएको छैन। भोलिबाट फेरि दौडधुप खाँडादेवीबाट सुरु भइहाल्छ दिदी। आजको दिनसम्म आजबाट मैले भनिसकेको छ, यो हामी देश बनाउन लागेको पनि कसैको लुटेर ल्याएको होइन, कसैले दिएको नि होइन। हामी सबै मेरो गोजीको पैसा दिएको, मेरो गोजीको पैसा दिन नपाउनु के छ मैले भनेर सबै कुरा गरिसकेर अब यहाँ धेरै कुरा गऱ्यो भने यहाँ धेरैजना थरीका धेरै थरीका मान्छे आएका छन्।
हजुर,
फेरि भोलि अठ्याएर फेरि मन्थलीमा बोलाइहाल्छन्। अनि फेरि त्यहाँको गर्मी खाँदै त्यहाँ चाहिँ भित्र बसेर चाहिँ मोबाइल चलाउँदै पनि पाइँदैन। त्यो भएको कारणले गर्दाखेरि अहिले मैले केही पनि बोल्न पाइनँ। अब हाम्रो अजय दाईको के छ माहौल, कसो छ भन्न चाहेँ, त्यता नि एकदमै राम्रो भइराखेको छ, फेसबुकतिर टिकटकतिर आएको आइछ।
जय जय घन्टी। म चाहिँ सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 इन्द्रावती गाउँपालिका। मेरो अजय दाई, अब मेरो अजय दादा माननीय हो होइन।
हजुर
अब एकछिन मलाई बोल्न दिने हो कि अब सबैको कुरा सुन्नु म?
ल ल ल ल।
बोल्नु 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 ल, सिन्धुपाल्चोकवासीहरू पहिला बोलिहाल्ने हो।
ल। माधुरी दिदीलाई एकदम होइन स्पेसली thank you. अब मलाई पिक गर्नुभयो, कसले गरेको मलाई थाहा छैन। म चाहिँ अब सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 होइन, इन्द्रावती गाउँपालिका वडा नम्बर 3बाट हो दादा नि। अनि त्यहाँबाट अब म चाहिँ अब मेरो हाम्रो सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 को साथीहरूलाई चाहिँ यसपालि के भन्न चाहन्छु भने म चाहिँ अहिले हाल दुबईबाट हो होइन, तर पनि हाम्रो सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 को साथीहरू चाहिँ अब मलाई फेसबुकमा मेरो यही छ होइन, यही it's me Amos यहाँ छ, म अधिकारी आमोस छ मेरो फेसबुकमा।
हजुर हजुर हजुर
अनि हामीले चाहिँ सिन्धुपाल्चोक क्षेत्र नम्बर 2लाई चाहिँ 2बाट चाहिँ मैले चाहिँ एउटा रासपा समर्थक रासपा सपोर्टर चाहिँ ग्रुप बनाएको छु। त्यसमा हामी जोडिनुपर्छ। अनि हाम्रो घर परिवार साथीभाइलाई चाहिँ मिल्ने साथीहरूलाई चाहिँ एकदम घन्टीमा भोट हाल्नलाई अब यसपालिको चाहिँ मेरो होइन, किनकि अब हाम्रो भविष्य अब मभन्दा आउने पछिको पुस्ताको लागि चाहिँ एकचोटि हामीले चाहिँ घन्टीमा भोट हाल्नुपर्छ भन्ने अभियान चलाएको छु मैले चाहिँ होइन, यहाँबाट फेसबुकबाट। अनि त्यहाँबाट मैले अजय दाईलाई पनि के अरे त्यो ग्रुपमा जोइन गर्न खोजिरहेको छु। अनि हजुरले त्यो सुनिल बुढाथोकी चिन्नुहुन्छ नि, सुनिल बुढाथोकी, अनि त्यहाँबाट यो सबैजनालाई मैले त्यहाँनिर समेटेको छु हाम्रो क्षेत्र नम्बर 2बाट दाइ। अनि त्यहाँबाट यसपालि चाहिँ अब अलिक अब त्यहाँ चाहिँ अब हाम्रो पर्सनल कुरा त भइहाल्छ, त्यहाँनिर चाहिँ अब साथीभाइहरूलाई चाहिँ घन्टीमा भोट हाल्ने चाहिँ किन के को लागि होइन, दाइको एजेन्डा चाहिँ अब गाउँमा लिएर गएको मलाई दामी लागिरहेछ होइन, एकदम गुड छ दाइ। अनि तपाईँले चाहिँ अब यो फेसबुकमा पनि त्यो विपक्षीहरूलाई पनि ब्लक नगरिदिनु क्या, तिनीहरू अहिले दाइ होइन अलिकति एमाले काङ्ग्रेसले चाहिँ त्यो सुनै लिएर गएर देखाए पनि के अरे त्यो सुन होइन तिनीहरूले पित्तल भन्ने बनाइदिइसकेका छन् क्या। त्यही भएर चाहिँ अब यो सिन्धुपाल्चोकमा त्यस्तै छन् छन चाहिँ होइन, अब त झोलेहरू पनि छन् होइन, अब तिनीहरूलाई त कहिले सुधार्नै सकिएन झोलेहरूलाई चाहिँ। तर पनि अब हामी अलिकति सक्षम मान्छे होइन, अब देश बन्नै पर्छ होइन, तपाईँ हामी जस्तो मान्छे देश माया गरेर अहिले तपाईँ आफै खाना बनाएर खानुभएको छ होइन। अब म चाहिँ अब कुनै ठाउँमा गएको थिएँ, म पनि अब कुनै व्यापारको लागि, अब हाम्रो सिन्धुपाल्चोकबाट त अब प्रायः जसो अब भाँडा व्यापारमा जान्छन् होइन, गाउँघरतिर यसरी पकाएर खाएको याद आइरहेछ मलाई चाहिँ अहिले होइन, दाइले आफै गर्नुभएको छ नि त्यहाँनिर। त्यही भएर अब हजुरलाई एकदम बिग रेस्पेक्ट छ। अब सकेसम्म अब हाम्रो सिन्धुपाल्चोकले पनि परिवर्तन चाहिरहेको छ। अब हेर्दाखेरि अब बुढापाकाको कुरा सुन्दाखेरि होइन, अब हाम्रो घरबाट अब हामीहरूबाट त अब अलिअलिबाट हामी त 79 सालमै हामीले त अब घन्टीलाई भोट हालेको हो होइन, तर पनि अरू मान्छेहरूले चाहिँ परिवर्तन चाहिरहेको छ। सिन्धुपाल्चोकको साथीहरूलाई चाहिँ मेरो एकदम हम्बल रिक्वेस्ट छ, प्लिज होइन, अब यसपालिलाई चाहिँ होइन यो माओवादी साओवादी यो तारा है यो रुख चिन्ह यो सूर्यमा मतदान नगर्नु होला साथी। हाम्रो छोराछोरीको भविष्य चाहिँ एकदम धरापमा छ, हाम्रो पनि धरापमै छ छन चाहिँ होइन, तर पनि हाम्रो छोराछोरीको चाहिँ एकदम धेरै धरापमा छ होइन। अब आउने अब चाहिँ अब पछि चाहिँ के गर्ने होइन, हाम्रो छोराछोरी चाहिँ कहाँ जालान् के गर्ने होइन, हामी जस्तै पासपोर्ट बनाएर विदेश जाने कि होइन, केही टुङ्गो छैन। त्यसबाट हाम्रो सिन्धुपाल्चोक क्षेत्रबाटको साथीहरूलाई चाहिँ एकदम आफ्नो साथी तपाईँको साथीलाई हजुरको बेस्ट फ्रेन्डलाई हजुरले भन्नु, अनि तर हजुरहरूको साथीलाई पनि हजुरले भन्न लाउनु, तेरो साथीलाई पनि के अरे घन्टीमा भोट हाल्नलाई है, त्यो भन्दा भन्दै भन्दा भन्दै अभियान हुन्छ क्या।